एक दुई दिनमा खबर पुग तपाईँ पाइहाल्नुहुन्छ होइन।
अँ।
घाँटी अलग जसको भए पनि होइन, अलग छ होइन।
अँ।
यति कुरा बुझ होइन।
अँ।
म यहाँ कहाँ पुगिसकेँ होइन।
नमस्कार दर्शकवृन्द, अर्जुन दास हत्याकाण्ड सम्बन्धी न्यू अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। अर्जुन दास घटनाका दोषीहरू नजिक प्रहरी पुगेको दाबी। त्यो दिन अर्जुन र साथीहरू मिलेर पुगेका रहेछन् जङ्गल। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दास प्रकरणमा थप एकजना पक्राउ परेका छन्। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको छ। आइतबार ती व्यक्तिबारे कुनै जानकारी नआएपछि उनी अर्जुनकी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको छ। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दास घर वरिपरिकै व्यक्ति रहेको तर अनुसन्धानको संवेदनशील तहलाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक वेदप्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूबाट थप अनुसन्धान गरी घटना संलग्नहरूको पहिचान र खोजीको काम तीव्र रूपमा अगाडि बढेको डीएसपी जोशीले बताएका छन्। अडियो रेकर्डबारे पनि दुवै पक्षबाट छानबिन र अनुसन्धान भइरहेको जानकारी दिए। अडियोमा भने जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानलाई मोड्नका लागि अडियो सार्वजनिक गरिएको भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको उनले बताएका छन्। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन दास शनिबार अमरावती जंगलमा मृत फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मृत फेला पर्नु अघि उनकी श्रीमती धर्मादेवीको मोबाइलमा शंकास्पद अडियो आएको थियो। मनोज नाम गरेका व्यक्तिले उक्त अडियोमा भनिएको अनुसार नै अर्जुन हो त्यो हत्या भएको थियो। मृतककी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसके पनि उनको पहिचान खुलाएको छैन। कैलालीका प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले प्रहरी अनुसन्धान अपराधीको नजिक पुगेको बताएका छन्। हत्यापछि बाहिरिएको अडियोकै सहायतामा प्रहरी अपराधी नजिक पुगेको उनको भनाइरहेको छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले एकजनाको घाँटी छिनालेर आफू भारततिर फरार रहेको बताएको सुन्न सकिन्छ। एसएसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिए। उनले प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटरको दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहान करिब 3 बजेतिर घटना भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि त्रसित रहेको बताएका छन्। गाउँमा केही युवा लागु औषधि प्रयोगकर्ताहरू रहेको र उनीहरू घटना संलग्न भएको हुन सक्ने उनको अनुमान रहेको छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारी बताउँछन्। आफूहरूले उनीहरूलाई पटक पटक सम्झाउने गरेको उनले बताएका छन्। गाउँमा हामीले त लागु औषधि दुर्व्यवहार विरुद्ध जनचेतना फैलायौं, सडक नाटक गर्यौं, प्रहरीको सहयोगमा केहीलाई कारबाही पनि गर्न लगायौं, तर केही व्यक्तिमा सुधार नै आएन उनले भने। घटनामा चाउचाउका खोस्टा र टुब्लेट समेत फेला पारेकोले सबै जना सहमतिमै जंगल पुगेर विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। मृतकको घटनाबारे घटनास्थल 1.5 किलोमिटर दूरीमा छ। अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने अपराध चिने जानेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामी सबैले चिनेका छौँ। प्रहरीको अनुसन्धानमा असर पर्ने भएकाले अहिले नाम नभनौ, वडा अध्यक्ष भण्डारीले भने। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताए। मृतकको समूहका एकजनाको मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भइसकेको छ। फिर्ता भएको मोबाइलले सिम तोडिएको थियो। त्यसपछि उक्त समूहका एकजना आकर्षित बनेका थिए। त्यही प्रकरणले विवादको रूपमा लिँदा हत्या भएको हुन सक्ने अनुमान रहेको छ। फोन रेकर्डलाई आधार मान्दा पनि त्यही देखिन्छ। भण्डारी भन्छन्, उनले हत्या भएमा संलग्न व्यक्ति मृतकको नजिकैका हुन सक्ने बताएका छन्। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। उनको गाउँमा कुनै कसैसँग पनि दुश्मनी थिएन। उनका बुवा आमा र दाइभाइ भारतमा रोजगारीका लागि बस्दै आएका छन्। घरमा उनका पत्नी, छोरी र भाउजू थिए। जंगलमा घाँस काट्न गएका महिलाले शव देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको हो। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले भने, प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनहुँ जिल्लाको पूर्वी क्षेत्रमा अपराधका घटनाहरू बढिरहेको बताउँछन्। उनले प्रहरी प्रशासनले सुरक्षाको प्रत्याभूति नदिलाउँदा यस्ता घटना दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन, अब हेर्नुहोस् पुरा भिडियो।
छ। यो कुरा चाहिँ पुलिसहरूलाई पनि थाहा छ, उहाँहरूले नै यो निकाले पनि हो, उहाँहरूले चिनिसक्नु भएको छ र एकजना पक्राउ पनि भइसकेको छ। नाम चाहिँ खोल्न मिल्दैन भन्नुभएको छ, किनभने अनुसन्धानमा छ। धेरै मान्छेहरू निगरानीमा पनि छन्, यहीँ पनि धेरै मान्छेहरू निगरानीमा छ। हामीहरूले पनि तपाईँहरूलाई यदि थाहा छ भने फोनमा होइन, सम्बन्धित व्यक्तिलाई शङ्कात्मक छ भने राख्नुहोस्, अनुसन्धान हुन्छ। 2-4 दिन पस्ला, 1 महिना पस्ला, अनुसन्धानबाट निक्लिन्छ। अलिकति पनि शङ्का कसैमाथि छ भने शङ्कास्पदलाई पनि हाल्ने र यो त पहिचान भइसकेको छ।
पहिचान भइसकेको छ, किनभने कानुन रूपमा अब प्रक्रिया नपुगाएर फ्ल्यास नगरे मात्रै हो, पहिचान भइसकेको छ। उठाउने प्रक्रियामा छ यो, किनभने हिजो अब आक्रोश थियो होइन, सिडिओ साहबदेखि लिएर सबैले चाहिँ यो आन्दोलन नगरिदिनु पर्यो, अब यो चाहिँ सम्झाउनुहोस् भन्ने खालको कुराहरू थियो। अब त्यसमा चाहिँ के भने हरेकको यो के भने मैले अघि नै भनिसकेँ, यो एकजना व्यक्तिको को लागि यो घटना नभएर सामाजिक रूपमा सबैको हो, यसलाई सबैले चाहिँ यसलाई सबैले दुःख व्यक्त गरेका छन् र त्यसमा हरेक युवाहरूको आवाज थियो र अनि हिजोसम्म रोकिएको छ। आज चाहिँ उठाउने भन्ने चाहिँ कुरा भइसकेको छ। बुवा पनि जानुपर्छ, म पनि गाडीमा लिएर त्यहाँ सम्बन्धित ठाउँमा जाउँ भन्ने कुरा थियो र आज उठाउने, किनभने यो त्यहाँ हामीले रोकेर कुनै उपलब्धि हुनेवाला छैन।
अनि सँगै जाने हो।
अब हामीलाई जतिसम्म दाह संस्कार गरेर एउटा प्रकार पुगायो हामीलाई त्यो पनि एउटा पीडा घट्छ, किनभने जङ्गलमा लास छ अनि घरमा कसरी अब बिचरा रुन सकेका छन्, फ्रेन्ड छन्, उहाँहरूको पनि हामीले हेर्नुपर्छ, किनभने एउटा मान्छे त मरेर गइसक्यो, जिउँदो मान्छेलाई हामीले मार्नु हुँदैन, अझ अर्को अपराध हुन्छ। त्यसकारण आज अहिले भर्खरै अब लास उठाउने भन्ने खालको सहमति भइसकेको छ र यो चाहिँ उठाउने आज गर्ने र अरू प्रक्रियाहरूमा चाहिँ हामी सबै लाग्छौँ,
त्यो संरक्षण भएको छ भन्ने कुरा त खासै त्यो बाहिरको मान्छेको चाहिँ एउटा खालि धरातले त्यो एक खालको विश्लेषण मात्रै हो होइन, त्यसलाई राजनीतिक रूपमा संरक्षण भएको चाहिँ देखिन्न। तर चाहिँ अब सबै हामी राजनीतिक दलका सबै मान्छेहरू नै कडा कारबाही हुनुपर्छ भनेर लागिरहेछौँ, मान्यज्यू नै लागिराख्नुपर्छ, सबै लागिराखेपछि यो राजनीतिक संरक्षण भएको छैन, हुँदैन पनि, यो गर्नु पनि हुन्न।
गर्ने हुँदैन।
यो विषयमा अलि राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्छ, सबैले गम्भीरतापूर्वक हामीले गर्ने। यसलाई विशेष गरी पुलिस प्रशासनलाई, सरकारी निकायलाई हामीले चाहिँ गहिरो रूपमा अनुसन्धान गर्ने वातावरण बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। प्रमाणदेखि लिएर हरेक खालका चाहिँ आफ्नो ठाउँबाट सबैले राजनीतिक दलले, यहाँको चाहिँ नागरिक समाज, यहाँको चाहिँ बुद्धिजीवी, व्यापारी, सबै किसिमका मान्छेले पुलिस प्रशासनलाई राम्रो खालको सहयोग गर्यो भने यो छिटै दायरामा आउँछ।
एउटा कारण चाहिँ के छ भने यो हामीले सामाजिक रूपमा कोही कोही मान्छेहरू मन्दिरलाई पनि चन्दा दिने, अनि त्यही व्यक्तिले चाहिँ गुन्डागर्दीलाई पनि चन्दा दिने। मैले यो एउटा चाहिँ आपराधिक समूहलाई पालिरहेको छ, त्यो राजनीतिक दलले छ भने, मेरो पार्टीकोले छ भने त्यो अपराध हुन्छ, मैले कारवाही गर्नुपर्छ।
उसलाई पनि चन्दा दिने होइन,
अरू पार्टीका मान्छेहरूले पनि यस्ता व्यक्तिहरूलाई पालिरहेको अवस्था छ, संरक्षण दिइरहेको छ भने त्यो पनि कारवाही विषय हुनुपर्छ। र यो हाम्रो हिजोबाट नै के छ भने यो धम्काउने तर्साउनेहरू अब मान्छेहरूलाई चाहिँ एउटा यो पाल्ने समूह पनि छ, त्यसको बारेमा पनि निगरानी गर्नुपर्ने हुन्छ। अर्को के भयो भने यो अहिले यो हाम्रो कैलाली क्षेत्र विशेष गरेर लम्कीमा एकदम ड्रगको एकदम व्यापक चाहिँ यो भएको, यो एकदम भएको छ।
कराउँछु
यसमा चाहिँ अब टिकापुरमा यो शिव सिंह भन्ने डिएसपी साहब भएको बेलामा यहाँ टिकापुरमा अलि धेरै कन्ट्रोल भएको थियो, मैले उहाँलाई धन्यवाद पनि दिएँ।
त्यसलाई बन्द गर्नु
र अहिले लम्कीमा पनि धेरै कन्ट्रोल हुँदैछ, तर अलिक व्यापक छ। यो बेच्ने मान्छेहरू पनि सङ्घर्षमा छन् यिनीहरू, किनभने यो मैले यसबाट पनि तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने हाम्रो पुलिस प्रशासनले जो चाहिँ तिनीहरूले उहाँले यसलाई कडाइका साथ उहाँलाई थाहा छ यो कुरा, किनभने जम्मै कुराहरू थाहा हुन्छन्। अब यदि ठुलो मान्छेहरूलाई कुनै यो बेच्ने, यो ड्रग बेच्नेमा राखेको छ भने तिनीहरूलाई पनि कारबाही गर्नु पर्यो। अब यो टिनेजरका के हुन्छ भने खाएको बेलामा होस नभएर त्यो त बेहोस हुन्छ। यस्ता घटनाहरू के हुन्छ भने बेहोसमा गर्ने हो, मान्छे चाहिँ होसमा गर्ने कामहरू हुँदैन। यो एउटा मेन कारण चाहिँ यो ड्रग छ, यहाँ ड्रग छ र ड्रगहरू बेच्ने अपराधीहरू छन् र यी कार्य यिनलाई चाहिँ पार्टीको नातामा अब कुनै पनि नाताबाट प्रयोग गर्ने जुन व्यक्तिहरू छन् ती पनि अपराधी हुन्। यी व्यक्तिहरूलाई पनि यदि पार्टी पनि छ भने पार्टीको व्यक्तिहरूलाई, पार्टीको नेता छ भने पनि त्यसलाई पनि हामीले चाहिँ कारवाही विषयमा ल्याउनुपर्छ, किनभने नत्र भने यो अपराधीलाई पाल्ने मान्छे त अपराधी नै हो नि।
कारवाही गर्नु पर्यो। अपराधी हो।
त्यो यस्तो छ, यो मलाई यस्तो लाग्छ, मेरो आफ्नो यो व्यक्तिगत कुरा हो, यो मैले अनुसन्धान गरेँ। भन्न चाहन्छु भने अब हाम्रो सम्पूर्ण समाजलाई मैले भने यो हाम्रो एउटा परिवारको, म एउटा सांसदको नाताले मात्र नभएर परिवारको नाताले पनि के भन्न चाहन्छु भने यो आपराधिक घटनालाई हामीले एकदम निरुत्साहित गर्नुपर्छ, कम गर्नुपर्छ र यसमा हामीले तर्साउने होइन कि कुनै पनि समस्याहरूबाट चुनौतीहरूको हामीले चाहिँ त्यसको सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, भाग्ने होइन। र अब यहाँ अहिले भर्खरै मैले सुने, अब हामीले कसैको नाम लिँदाखेरि त भोलि मारिदिने हो कि, अझ एउटा त मारे अर्को पनि मार्छ कि भन्ने जुन त्रास छ नि, त्यो त्रासमा हामी बाँच्नु हुँदैन, किनभने मान्छे त्रासमा बाँच्नु भनेको नै मरे सरह हुन्छ। त्यसकारण हामी जो जीवित छौँ हामीले खुला डटेर चाहिँ अपराधीकोमा लड्नुपर्छ। त्यसको लागि म तपाईँहरूको एउटा गार्जनको रूपमा म परिवार सबैलाई के भन्न चाहन्छु भने म पनि तपाईँहरूको गार्जन हो र हामी पनि यो आजीवन चाहिँ बाँच्नेवाला होइनौँ, हाम्रो पनि उमेर भइसकेको छ। त्यसकारण चाहिँ यो कहीँ मारिहाल्छन् कि मरिहाल्छन् कि भनेर त डरले चाहिँ म डराउनेवाला छैन।
तपाईँहरूको सङ्गठनमा म चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ सेवक भएको नाताले, तपाईँहरूको एउटा प्रतिनिधि भएको नाताले तपाईँहरू पनि डटेर लड्नुहोस् अपराधीहरूसँग र हामी पनि डटेर लगाउँ र कारवाहीको विषय गरौँ भन्ने त्यसमा जाउँ भन्ने कुरा मलाई लाग्छ। अब मैले त्यस्तो खालको सामान्य वास्तवमा हाम्रो देशको अपराध अब हामीले नेपालमा के छ भने न्यायालयको बारेमा बोल्न पाइन्न, बोल्यो भने जेल जाने भन्ने छ।
पनि भयो अनि
तर अहिले न्यायालय माथि केन्द्रदेखि लिएर तलसम्म यो गनाएको रहेछ भन्ने पनि थाहा पायो, नेपाली जनताले थाहा पाए। थाहा पाएपछि रतन थापालाई पनि डराउनु पर्ने कुनै जरुरी छैन। अघि नै मैले भनिसकेँ, अदालतले चाहिँ धेरै गल्ती गरेको छ। अस्ति यहाँ आन्दोलनमा पनि मलाई त्यहाँ बोलाइएको थियो, म आन्दोलनमा जान सक्दैन, म पनि एउटा जिम्मेवार व्यक्ति हो, तर म उहाँहरूसँग कुरा गर्छु भन्दाखेरि उहाँहरूले पनि स्वीकार गर्नुपर्छ। पुलिस प्रशासनले चाहिँ एकदम टाइट कानुन बनाएर पठाएको, तर अब स्पष्टै भाषामा नडराएर भनौँ त यहाँ यो किसिमको यो अदालतमा चाहिँ यो पैसाको लेनदेन यो व्यापकै छ। रतन थापालाई यसमा कारवाही हुन्छ भने डराउनु पर्ने छैन। अब लेनदेनदेखि सेटिङदेखि मन्त्री माग्नेदेखि लिएर अब पैसा खानेदेखि यो अदालतले चाहिँ अदालत पनि नाङ्गिएको छ। अदालतसँग पनि हामी लड्नुपर्ने छ। हामी अदालतभन्दा पनि बढी अझ उठ्नु पर्यो। तपाईँहरू जस्ता युवाहरू, विशेष गरेर लम्कीको यो भूपेन्द्रको केसमा र यो केसमा तपाईँ हामी पत्रकारहरू गएर न्यायालयका ठाउँमा पनि गएर त्यहाँ जुलुस लगाउनु पर्ने आएको छ। यो गल्ती भएछ, भएछ।
तपाईँले फाँसीको सजाय निकाल्नै पर्ने,
र यसमा के छ भने आजीवन कारवाहीको विषय हुन्छ नेपालमा।
तब मात्रै डराउने।